किनकि मूर्ख छ, उनीहरूले मलाई चिनेको छैन, उनीहरू मूर्ख सन्तानहरू हुन् अनि उनीहरूसँग समझ छैन, उनीहरू खराबी गर्नलाई बुद्धिमान छन्, तर उनीहरू असल गर्न जान्दैनन्।
मूर्ख छ, चिनेका छैनन्, हुन्, समझ छैन, बुद्धिमान छन्। यस कारणले त प्रभुकै प्रजा भएर पनि, प्रभुकै सन्तान भएर पनि, उद्धार मुक्ति पाएर पनि क्रिस्चियन पनि मूर्ख हुँदो रहेछ। त प्रभु आउँदाखेरि को छोडियो? मूर्ख कुमारीहरू छोडियो, ज्ञानी कुमारीहरू मात्रै उठे। यो कुरा हामीले बुझ्नु पर्यो। किन भन्दाखेरि चाहिँ आज यो मूर्ख चाहिँ किन हुन्छ भन्दा शत्रुलाई चिनेको हुँदैन। शत्रुलाई नचिनेपछि चाहिँ आज क्रिस्चियन मूर्ख हुन सक्छ। अब शत्रु के हो म तपाईँलाई सुरुदेखि अलिकति बताउँछु। प्रकाशको किताब 12 अध्यायमा आउनुहोस्। प्रकाशको किताब 12 अध्याय, 12 अध्यायमा एक पद कसैले पढ्नुहोस्, 1 2 3 पद म पढ्दैछु ल, समय बचाउनको लागि। प्रकाशको किताब book of Revelation chapter 12 verse 1 to 3 हेर्नुहोस्। अब यहाँ स्वर्गमा एउटा ठुलो चिन्ह देखा पर्यो, घाम ओढेकी एउटी स्त्री, उसका पाउमुनि जुन, उसको शिरमाथि 12 ताराहरूको एउटा मुकुट। ऊ गर्भवती भएकी हुनाले जन्माउनलाई प्रसुति वेदना र पीडामा परेर चिच्याउँथे भन्दैछ। हेर्नुहोस् है, अब एउटा हामीहरूको आँखामा एउटा, अब आँखामा नआए तापनि मनमा एउटा कल्पना आउँछ, कस्तो होला हेर्नुहोस् न, एउटा घाम ओढेको अरे। अब हामी त चुन्नी ओढेको, अनि त्यहाँदेखि बर्की ओढेको, सिरक ओढेको, यस्तो कुराहरू, छाता ओढेको त बुझ्छौँ, तर घाम ओढेको भनेपछि यस्तो टाउकोमा घाम भएको, सबजना हेर्नुहोस् मलाई यता टाउकोमा यस्तो घाम भएको भन्दैछ। उसका पाउमुनि जुन अरे, फेरि खुट्टामुनि जुन अरे, एउटा केटी अरे त्यो पनि हो। उसको शिरमाथि 12 ताराहरूको मुकुट अरे, यहाँ चाहिँ 12 ताराको मुकुट अनि माथि घाम बसेको, खुट्टामुनि जुन भएको अरे, कस्तो अचम्म। ऊ गर्भवती भएकी हुनाले जन्माउनलाई प्रसुति वेदना र पीडामा परेर चिच्याउँथे अरे। त्यो भन्ने बित्तिकै 3 पदमा, अनि स्वर्गमा अर्को एउटा चिन्ह देखा पर्यो, अनि हेर 7वटा टाउका र 10वटा सिङ, अनि त्यसका टाउकाहरूमाथि 7वटा मुकुट भएको एउटा ठुलो रातो अजिङ्गर। अजिङ्गर भन्ने बित्तिकै त हामीले बुझिहाल्यौँ, शैतान भन्नुहोस् त, शैतान त बुझिहाल्यौँ। तर त्यो एक पदको चाहिँ त्यो स्त्री को होला जसको चाहिँ टाउकोमा 12वटा ताराको मुकुट, माथि घाम ओढेको, खुट्टा मुनि जुन भएको भन्दाखेरि चाहिँ अब बिस्तारै बुझ्दै जाउँ। यहाँ हामी यहाँनिर एउटा स्त्री छ जो चाहिँ गर्भवती भएकै छ, अनि प्रसुति वेदनामा छ, चिच्याउँदै पनि छ, अनि अब बालक जन्मिनेवाला छ। यो चाहिँ को रहेछ त भन्दाखेरि चाहिँ अब तपाईँले यसो सोच्नुहोस्, यस्तो खालको घाम जुन तारा भएको दिदीबहिनीले मलाई हेर्नुहोस्, यता यता यता, खालि यता ध्यान दिनुपर्छ, खालि मलाई ध्यान दिनुपर्छ, अहिले कतै कहीँ गयो दिदीबहिनीले भने हेर्नुहोस्, यो सम्पूर्ण बाइबलमा यस्तो घाम जुन तारा भएको कसले सपना देखेको थियो अथवा कसले केही भनेको थियो कि
युसुफले देखेको।
करेक्ट, युसुफले यो सपना देखेको थियो। अब आउनुहोस् मसँग उत्पत्तिको किताबमा 37 अध्यायमा। अब यो चाहिँ के भनेको त हामी यसो बुझिराखौँ। हामी क्रिस्चियनले शत्रु चिनेन भने हामी तयार पनि हुन सक्दैनौँ। शत्रु चाहिँ हामीले चिन्नुपर्छ। अब युसुफले अब उत्पत्ति 37 अध्यायको 5 पद पढ्नुहोस्, त्यहाँनिर 37को 5 पद म पढ्दैछु, पढ्नुहोस् भाइ।
अनि युसुफले एउटा सपना देखे अनि तिनले त्यो आफ्ना दाजुभाइहरूलाई बताए।
सपनादेखि बताए
तब तिनीहरूले तिनलाई झन् बढी घृणा गरे।
गरे अनि
अनि तिनले तिनीहरूलाई भने, दया गरी मैले देखेको सपना सुन्नुहोस्।
भने, त्यति मात्रै भनेको थियो। आज उनीहरूले त घृणा गर्न थालिहाले। हेर्नुहोस्, अब त्यहाँदेखि तलतिर एकैताल पढिदिनुहोस्, 8 पद र 9 पद पढिदिनुहोस्, म पढ्दैछु। तिनका दाजुभाइहरूले तिनलाई भने, के तैँले साँच्चै हामीमाथि राज्य गर्छस् अथवा के तैँले साँच्चै हामीमाथि अधिकार चलाउँछस्? तिनका सपनाहरू र तिनका शब्दहरूले गर्दा तिनीहरूले तिनलाई झन् बढी घृणा गरे। तिनले अझै अर्को एउटा सपना देखे र त्यो आफ्नो दाजुभाइहरूलाई बताएर, हेर्नुहोस् मैले अझै एउटा सपना देखेको छु, अनि हेर्नुहोस् घाम जुन र 11वटा तारालाई मलाई दण्डवत गरे। हेर्नुहोस् त, बुझ्नुभयो नि कुरा होइन? त यहाँनिर किन चाहिँ युसुफले यो सपना देख्यो भन्दा चाहिँ, मलाई ध्यान दिएर सुन्नुहोस्, किन चाहिँ यो सपना देख्यो भन्दा चाहिँ पृथ्वी तलमा चाहिँ इजरायल राष्ट्र जन्मिनेवाला थियो।
को जन्मिनेवाला थियो? इजरायल राष्ट्र जन्मिनेवाला थियो। अनि युसुफद्वारा त्यो उसको दाजुभाइहरू मिश्र देशमा फैलिनेवाला थियो। युसुफद्वारा इजरायल एउटा राष्ट्र भएर चाहिँ मिश्र देशबाट निस्किनेवाला थियो। अनि मिश्र देशबाट आज इजरायल राष्ट्र निस्केर त्यसबाट चाहिँ अन्तमा गएर प्रभु येशू मसीह जन्मिनेवाला हुनुहुन्थ्यो। अनि त्यसद्वारा चाहिँ शैतानलाई क्रुसमा हराउनेवाला हुनुहुन्थ्यो। अनि आज त्यहाँ चाहिँ युसुफद्वारा त्यो राज्य आज निस्किनेवाला थियो। उसले त्यो सपना देखेको थियो। त्यस कारणले गर्दा चाहिँ अब प्रकाशको किताब 12 अध्यायमा आउँदा चाहिँ एउटा स्त्री भनेको चाहिँ को भन्दा अब भन्नुहोस् इजरायल भन्नुहोस्। अब ऊ गर्भवती भई भनेको चाहिँ अब त्यसबाट चाहिँ मण्डली भनौँ या इजरायल राष्ट्र भनौँ या त तपाईँ र म भनौँ या त प्रभु येशू मसीह भन्नेवाला जन्मिनेवाला हुनुहुन्थ्यो। अब जन्मिन मात्रै आँटेको थियो त्यो स्त्रीको कोखबाट, तर 3 पदमा प्रकाशको किताब 12 अध्यायको 3 पदमा के आयो? प्रकाशको किताब 12 अध्यायको 1 पद र 2 पदमा त स्त्री एकदमै 12वटा सबै त्यो मुकुट ओढेको, घाम माथि भएको, जुन मुनि भएको एउटा स्त्री त्यहाँ थिए, जन्मिन आँटेको थियो बालक। तर 3 पदमा के आयो भनेर भनेको थियो। हो, त्यसो भन्नुहोस् न अलिकति, तपाईँहरूले पनि स्टेसन त तान्नु पऱ्यो नि। मैले कर्स्याङ कुरा गर्दैछु, तपाईँहरू त्यस्तो गर्नु, एक्टिभ हुनुपर्छ हाम्रो निम्ति। सुन्नुहोस्, क्रिस्चियन भनेको चाहिँ खानेकुराभन्दा, लाउने कुराभन्दा, घरभन्दा ज्यादा यसको चाहना छैन भने चाहिँ यो मैले मने मने गर्यो, भरे लगेर ठ्याप्प बन्द गरिदियो, भोलि चिलिम च्वाट भइहाल्छ। त्यसले गर्दा जहिले भोकको भोकै भएको कारण त्यो हो, मण्डली ग्रो नभएको, नबढेको, नफस्टाएको कारण चाहिँ त्यो हो। अब मैले बताएँ प्रकाशको किताब 12 अध्यायको 3 पदमा जन्मिन दिनुभन्दा अगाडि नै शत्रु आइहाल्यो, रातो अजिङ्गर आइहाल्यो। बुझ्नुभयो नि यो कुरा? हो। अब त्यसले गर्दा त्यो प्रकाशको किताब 12 अध्यायमा चाहिँ किन आएको रहेछ त त्यो अजिङ्गर? सोधौँ न त्यसलाई। लु, प्रकाशको किताब 12 अध्यायमा हो, 12 अध्यायमा रातो अजिङ्गर 3 पदमा आयो। अनि अब त्यहाँदेखि एकै ताल त्यसको भन्नु के रहेछ भन्दा 12 पद पढ्नुहोस्। अब
यसकारण हे स्वर्गहरू र तिनमा बास गर्नेहरू हो, रमाओ, पृथ्वी र समुद्रका बासिन्दाहरूलाई हाय, किनकि शैतान रिसले आगो भएर तल तिमीहरू कहाँ आएको छ, किनकि त्यससँग समय छोटो छ भनी त्यसलाई थाहा छ।
हे स्वर्गहरू, तिनमा बास गर्नेहरू रमाऊ, हाय, आगो भएर आएको छ। हो, हामी प्रभुको छोराछोरी बुझ्यौँ यो शैतान रहेछ, रिसले आगो भएर माथिबाट झरेको। के गर्छ अरे त भन्दा हाम्रो पिँडालु बारी पनि फाँड्दैन। सुन्नुहोस्, हाम्रो मोबाइल लिन आएको होइन, हाम्रो घरलाई घच्चम पुर्याउँदैन, हाम्रो राम्रो राम्रो लुगा पनि लाँदैन, ब्याङ्क ब्यालेन्स पनि लाँदैन। 17 पद सबजना मिलेर पढाउनु। अनि त्यो अजिङ्गर त्यस स्त्रीसँग रिसायो अनि परमेश्वरका आज्ञा पालन गर्ने र येशू ख्रीष्टको गवाही कायम राख्ने उसका बाँकी सन्तानसँग लडाइँ गर्ने हिँड्यो। अब उसको चाहिँ यो शैतानको चाहिँ पृथ्वी तलमा एउटै मात्रै मिसन छ, एउटै मात्रै ध्येय छ, एउटै मात्रै विचार छ, कसरी हुन्छ बाइबलको वचनमा पालन गर्छु भन्नेलाई चाहिँ मारेरै छाड्छु, घिसारेरै छाड्छु, ब्याकस्लाइड गराएरै छाड्छु, बाइबलको वचन बुझ्न दिँदिनँ। अनेक प्रकारले उसको खास ध्येय त्यही हो। त्यसो त शैतान चाहिँ हाम्रो पछाडि लागेको हुन्छ। हामीलाई एक्सिडेन्ट गराउन सकेन भने पनि, हामीलाई रोग दुखीमा हाल्न सकेन भने पनि, हामीलाई कसरी हुन्छ बाइबलको वचन बुझ्न नपाओस्, अनि यो चाहिँ चम्किलो तारा हुन नपाओस्, यो चाहिँ जति सक्दो प्रभु आउँदा मूर्खको मूर्खै रहोस्, अनि यस कारणले गर्दा यो चाहिँ हारेको क्रिस्चियन होस्। मूर्ख क्रिस्चियनले के के गर्दै थियो? रिसाउँदै थियो, रिसै गरिबसोस् यो क्रिस्चियन। मूर्ख क्रिस्चियनले हृदयमा तितो राखेर बाहिर हाँस्दै थियो, त्यस्तै भइबसोस्, भित्रभित्र शत्रुता होस्। मूर्ख क्रिस्चियन ज्यादा बोल्ने होस्। हामी हेर्दैछौँ मूर्ख भनेको को को हो, तपाईँहरूले पनि एउटा भनिहेर्नुहोस् त। रिसाउने एक, पवित्र आत्माले नभरिएको दुई, हृदयमा तितो राखेर माफ नदिने तीन, चार, हजुर मुखमा मूर्खको मुखमा घमण्डको लाठी हुन्छ पाँच, चार, पाँच, अनि होइन
बेसी बोल्नु।
त्यो अघि भनिसक्यो होइन, त्यस्तो त मैले पोइन्ट भनेको छैन। सुन्नुहोस्, अब हितोपदेश 12:1 पद भनेको थियो, मण्डलीको डिसिप्लिनमा नरहने, ताडना नसहने भनेको थियो कि थिएन? ताडना नसहने पनि मूर्ख हो। यस कारण तपाईँलाई चाहिँ हृदयमा छ्याप्पै मर्नुभन्दा अगाडिसम्म यो चाहिँ एउटा छाप होस् भनेर चाहिँ त्यत्रो मण्डलीको खर्च गरेर हवाईजहाजको टिकट काटेर म त घुम्न त आएको होइन नि त, यहाँ घुम्न त आएको होइन है। हो, एक वर्षको छुट्टी लिएर अफिसबाट हिँड्नु भनेको त मैले पनि एउटा प्रार्थना गरेर हिँडेको, ताकि तपाईँहरूको चाहिँ जीवनमा चाहिँ छ्याप्पै मूर्ख केलाई भन्छ भन्दा चाहिँ ठ्याक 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 7-8वटा पोइन्ट रटेको छ भनेदेखि त आज पनि त्यही ध्यान, भोलि पनि त्यही ध्यान, पर्सि पनि त्यही ध्यान गऱ्यो भने त मर्नुभन्दा अगाडि मूर्ख चाहिँ हुनु हुँदैन। यतिवटा कुराबाट चाहिँ मैले छुटकारा पाउनुपर्छ। छुटकारा पाउनु भने त प्रभु आउँदा त 100% उठिहाल्नु भयो नि त हो। त्यस कारणले तपाईँले 15वटा छ अहिले भर्खर, त्यस कारणले रटाउँदै मात्रै म छु, 5वटा मात्रै नेरो नेरो पारा ल्याउनु हुँदैछ, 15वटा छ मूर्ख हो। अच्छा, त्यति त बुझ्यौँ हामीले। त यस कारणले गर्दा यो शत्रु चाहिँ अजिङ्गर चाहिँ रिसाएर चाहिँ कसले चाहिँ बाइबलको वचन प्रचार गर्छ त्यसलाई चाहिँ म पटक्कै बुझ्न दिँदिनँ, मूर्खै बनाएर छोड्छु भन्ने उसको विचार। त्यस कारणले गर्दा अब आउँ सुरुमा उसले यो इजरायल राष्ट्रलाई अथवा यो हाम्रो वंश भनौँ, हाम्रो पूर्वज भनौँ, हाम्रो यो राष्ट्रलाई अथवा यो जहाँबाट प्रभु यीशु मसीह जन्मिनु भयो त्यसलाई मास्नको निम्ति पहिलो एटेम्प भन्नुहोस् त सबजनाले। एटेम्पलाई नेपालीमा के भन्नु? प्रयास भन्नु सबजनाले। पहिलो प्रयास कहाँ गर्यो भन्दा मसँग आउनुहोस् प्रस्थानको किताबमा। हेर्नुहोस् कहिलेदेखि यसले सुरु गरेको, त्यो स्त्री चाहिँ गर्भवती भएकी छ अनि उसले कहिलेदेखि स्टार्ट गरेको। प्रस्थानको किताबमा 2 अध्यायमा आउनुहोस्। 2 अध्यायको 1 अध्यायको 15 देखि पढ्नुहोस्। अब
मिश्रका राजाले हिब्रू सुडेनीहरूलाई भने, जसमा एउटीको नाम सिप्रा र अर्कीको नाम पुवा थियो।
मिश्रका राजाले भने
अनि तिनले भने, जब तिमीहरू हिब्रू स्त्रीहरूमा सुडेनीको काम गर्छौ र तिनीहरूलाई जन्माउने पीडामा बसेका देख्छौ, यदि त्यो छोरा हो भने त्यसलाई मारिदेऊ, तर छोरी हो भने त्यो बाँचोस्।
हेर्नु, त्यति बेलादेखि नि शैतानले मिश्र देशमा जब युसुफले सपना देख्दाखेरि चाहिँ ऊ राजा हुनेवाला थियो, ऊबाट राष्ट्र जन्मिनेवाला थियो, हामीलाई सबै थाहा छ। तर त्यति बेलै इजरायल राष्ट्र चाहिँ नजन्मियोस्, ठुलो भएर नजाओस्, प्रभु यीशु मसीह एक दिन जन्मिनु हुँदैन, क्रिस्चियन संसारमा हुनु हुँदैन, स्वर्गको राज्य स्थापित हुनु हुँदैन भन्ने उसको ध्येय राखेर उता माथिबाट बिजुली जस्तो झरेको भन्दैछ। अनि उसले के गर्यो, त्यति बेलै इजरायल राष्ट्र चाहिँ अस्तित्वमै नआओस् भनेर चाहिँ पुरुष पुरुषलाई चाहिँ मारिदिइहाल भनेर राजा फारो राजाको भित्र पसेर शैतानले पुरुष पुरुषलाई चाहिँ मारिदियो। त्यो पनि कसलाई भन्दा हिब्रू भन सबजनाले, हिब्रूलाई मार भनेर हुकुम दियो। अनि
तर ती सुडेनीहरूले परमेश्वरको डर मान्थे र मिश्रका राजाले तिनीहरूलाई आज्ञा गरे अनुसार तिनीहरूले गरेनन्, तर छोराहरूलाई पनि जिउँदै छोडिदिन्थे।
हो त्यसो गर्दा तपाईँलाई थाहा छ कसो कसो गर्दा को पनि उम्क्यो, मोसा भन्नुहोस्, मोसा पनि उम्क्यो। अनि 2 अध्यायको 1 पदमा मोसाको जन्म भयो। टोकरीमा हालेर आज कुशको टोकरीमा हालेर मोसालाई पानीमा बगाए। त्यसो गर्दा मोसा बाँचेको द्वारा आज कस्तो अचम्म प्रकारले परमेश्वरको हात रह्यो। मोसा बाँचेको द्वारा मोसाले मिश्र देशलाई अगुवाई गरेर त्यहाँबाट त्यो राष्ट्र जन्मेर आयो कि आएन? आयो। अब त्यो राष्ट्र जन्मेर आइसकेपछि त्यो राष्ट्र बढ्दै बढ्दै गयो। तर पनि अहिले संसारको मध्येमा क्रिस्चियन भए जस्तै इजरायल राष्ट्र त थियो, तर धेरै दबाउ सहनु पर्थ्यो, इजरायल राष्ट्रले अत्याचार सहनु पर्थ्यो। त्यस कारणले गर्दा एस्तरको किताबमा आउँदा त्यसले सेकेन्ड एटेम्प दियो। आउनुहोस् एस्तरको किताब हो, एस्तरको किताब। अब एस्तरको किताब पनि टेक टेक पल्टाउन सिक्नुपर्छ, नभए भोलि पर्सि एस्तरकोले माथि भेटेर कति पेजमा थियो भन्दाखेरि खोइ कहाँ थियो कहाँ थियो भन्नु नपरोस् हो। हजुर,
एज्रा नहेम्याह।
माथि स्वर्गमा फेरि नेमियाकै छेउमा थिएँ त भन्छु फेरि हो। एस्तरको किताब अब 3 अध्यायमा आउनुहोस्। अब यहाँ पनि तपाईँलाई थाहा छ, 3 अध्यायको 1 तल यहाँनिर हामी पढौँ 5 पद, 5 पद पनि नपढौँ कि समयको लागि 6 पदको मुनतिर 6 पद पढ्दैछु। तर तिनले केवल मोर्दकैमाथि मात्र हात हाल्नु चाहिँ आफ्नो इज्जतको अपमान ठाने, किनकि तिनीहरूले तिनलाई मोर्दकैको जातिको नाम बताएका थिए। यसैले हामानले आसुरसको समस्त राज्यभरिका सबै यहुदीहरूलाई अथवा हिब्रूहरूलाई अर्थात् मोर्दकैको जातिलाई नाश गर्न खोजे। हेर्नुहोस् त, शैतान त्यहाँ पनि आयो। शैतानले कहिले पनि तपाईँले बाइबल राम्रो पढ्नुभयो भने चाहिँ उसले के को पछाडि लागेको छ ठक्कै बुझिन्छ। ल अब 8 पद पढ्नुहोस् तपाईँहरूले, 3 को 8 पद,
अनि हामानले राजा अहसुरसलाई भने, तपाईको राज्यका सबै प्रान्तहरूमा भएका जाति जातिको बीचमा छरपष्ट भएर फैलिएको एउटा जाति छ, अनि तिनीहरूका रीतिहरू अरू सबै जातिहरूको भन्दा फरक छन्, अनि तिनीहरू राजाका नियमहरू पालन गर्दैनन्। यसकारण तिनीहरूलाई रहन दिनु राजाका निम्ति फाइदा छैन।
9 पद पनि पढ्नुहोस्।
राजालाई ठिक लाग्यो भने तिनीहरूलाई नाश गर्नलाई एउटा उर्दी लेखियोस्, अनि राजाका भण्डारहरूमा जम्मा गर्नलाई यस कामको जिम्मा लिनेहरूको हातमा म 10,000 किकर चाँदी दिनेछु।
देख्नुभयो हमानले कस्तो, र हमानभित्र शैतान पसेर 10,000 किक्कर भनेको एक किक्करमा 34 केजी हुन्थ्यो। सुन्नुहोस् है, एक किक्करमा 34 केजी भयो भने 10,000 किक्कर भनेको कति होला? क्यालकुलेटरबाट धुवा आउँछ होला हिसाब नमिलेर त्यत्रो। एक किक्करमा कति केजी अरे सबजना भन्नुहोस् त? 34 केजी हुन्छ भने 10,000 किक्करको चाहिँ कति क्विन्टल हुन्छ होला? त्यो त क्यालकुलेटरबाट धुवा आउँछ होला भनेको ज्यादा भएर हो। त्यत्रो चाँदी पनि दिन्छु भने ताकि यहुदीहरूलाई मारेरै छाडौँ अथवा हामीलाई मारौँ भनेको, क्रिस्चियनलाई मारौँ भनेको खास अहिलेको भाषामा बुझ्यो भने। त्यहाँबाट एकैताल हामी 16-13 पद कसैले पढिदिनुहोस् न। अब अर्डर पनि निस्क्यो,
अनि एकै दिनमा अदार महिना अर्थात् 12 महिनाको 13औं दिनमा जवानदेखि लिएर बुढासम्म बालबच्चाहरू र स्त्रीहरूलाई समेत सबै यहुदीहरूलाई नाश गर्नु, मार्नु र
एकै दिनमा निमिट्यान्न पारिदिनु।
निमिट्यान्न पारिदिनु, साथै तिनीहरूको धन सम्पत्ति लुटको मालको रूपमा लुट्नु भनी राज्यका सबै प्रान्तहरूमा समाचार वाहकहरूद्वारा यी पत्रहरू पठाए।
हेर्नु कस्तो टेन्सन। ल हेर्नुहोस्, खेतीबारी जग्गा जमिन गरिराखेको थियो, कसैको बिगार गरेको थिएन। शैतान हामानभित्र पसेर चाहिँ एकै दिनमा सारा संसारभरि जहाँ जहाँ यहुदी छ सबैले यहुदीलाई मार्नु, बालबच्चा परिवार छोराछोरी एउटै नछोड्नु, लुटको माल छ र सबै खोज्नु भनेर। अहिले पनि तपाईँले इन्डियामा हेर्नुभयो भने अस्ति म आउनुभन्दा अगाडि, इन्डियामा म आउनुभन्दा अगाडि के भएको थियो, युपी छत्तिसगढ भन्ने जग्गामा एउटा लेडी क्रिस्चियन चाहिँ आफ्नो आफ्नो छोरी मात्रै रहेछ, मतलब एउटै मात्रै, अनि उसले चाहिँ खेताला लगाएर आफ्नो धान रोप्दै गरेको, गाउँको मान्छे सब सल्लाह गरेर गयो, गएर चाहिँ धान रोप्दै गरेको हिलो, अब हिलो भएको जग्गामा, पानी भएको जग्गामा ती चुप्पीले रोपेर रगत एकदम त्यही हिलोभरि रगतै रगत, पानीभरि रगतै रगत बनाएर त्यो डेड बडी देख्दा देख्दै भिडियो खिच्दैछ, घिस्राएर अलिक पर लगाएर फ्याँकिदियो। त्यो खेतहरू अरूले आएर रोपेर त्यहीँ खोसेर लग्यो। त्यति साह्रो यो शत्रुले चाहिँ क्रिस्चियनमाथि चाहिँ यो संसारमा देख्नै सक्दैन, त्यति साह्रो रिसले आगो भएर झरेको। यस कारणले गर्दा त हामी विश्वासीले ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर बाइबल पढ्दा नोटबुक राखेन भने त्यो म्यासेज त त्यसै अर्को पालि बिर्सिहाल्छ, शैतानले बिर्साइदिन्छ, फेरि सुन्यो सुन्यो फेरि म्यासेज बिर्साइदिन्छ। त्यसो गर्दा क्रिस्चियनलाई हल्का बनाइदिन्छ। उसले जति सक्दो नोट नगरोस् भन्ने, डायरीमा नलेखोस् भन्ने, एक्स्ट्रा टाइममा ध्यान नगरोस् भन्ने, बाइबलमा मन ज्यादा नगाडियोस् भन्ने, रुपियाँ पैसा र घरपट्टि नै ज्यादा मन जाओस् भन्ने उसको विचार भएकोले गर्दा धेरैलाई त जिति पनि सकेको छ, धेरैलाई जितिसकेको छ। उनीहरूको बाइबल पढ्ने रहर छैन। अनि एकछिन आउँदा म कटेज मिटिङ गएर आएँ भन्ने मात्रै हुन्छ, एकछिन नै कटेज मिटिङमा तातिएको जस्तो मात्रै हुन्छ, तर एकान्तमा गुप्त जग्गामा बाइबल पढ्ने रहर, घुँडामा बस्ने रहर, प्रार्थना गर्ने रहर हुँदैन। कसै कसैको घरमा मात्रै दिदीबहिनीको प्रार्थना गरेको आवाज सुनिन्छ फ्री टाइम हो, नभए त्यस्तो फुर्सद हुँदैन। यस कारणले गर्दा यो तपाईँलाई थाहा छ, म पढ्न म इच्छा गर्छु। मत्तीको किताब अझ 13 अध्यायको 19 पदमा उसले वचनै बुझ्न दिँदैन। त्यस कारणले गर्दा वचन बुझ्न दिएन भने वचन मण्डलीमा प्रष्ट प्रकारले आउँदैन, किनभने डायरीमा लेखेको हुँदैन, मनन गर्दैन। नगरेपछि अन्त भोलि तिम्रो पालो है भनेपछि अब अहिले बेलुकादेखि कन्न थाल्छ, अब अहिले बेलुकादेखि कन्न थाल्छ।
यता पल्टिँदा पनि हुँदैन, उता पल्टिँदा पनि हुँदैन, किसिम केही गर्दा पनि भेला गर्दा पनि हुँदैन, आउँदैन। अनि भोलि विचार अन्त आएर चाहिँ के हुन्छ, मण्डलीमा कस्तो वचन आउँछ। हाम्रोमा सिक्किममा पनि भएको घटना यसो भने एक दिन एउटाले, अब सधैँभरि खिर त कहाँ हुन्छ र, आज चाहिँ करेलाको झोल खाउँ, भोक लागेको छ भने करेलाको झोल पनि मिठो हुन्छ भनेको के भनेको? छैन, वचन छैन। अब जे जस्तो अलिअलि पल्टिङ पुल्टिङ भन्छु, करेलाको झोलै खाउँ, भोक लाग्छ भने, लागेको छ भने खाए खा, नखाए घिच भने जस्तै हो त्यो हो। त प्रभुको वचन चाहिँ मनन गरेको छ, त्यो मान्छेले घुँडामा बसेको छ, प्रभुको वचनलाई साँच्चै नै हृदयमा आफ्नो बनाएको छ भनेदेखि त बाइबलको वचन त बोरिङ नहुनु पर्ने हो। हो कि कसो लाग्छ तपाईँहरूलाई? एउटा हिन्दी पिक्चरमा एउटा धोती लाउने मान्छेले उफ्रेको त मान्छेले टललल परेर चिया सेलाउने गरी हेर्छ भने स्वर्गको कुरा त हामीलाई त इन्ट्रेस्ट लागेर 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 आँखामा आँसु हुनुपर्ने, किन त्यस्तो हुँदैन भन्दा प्रचारक अथवा त्यो प्रिचरकोमा चाहिँ त्यो प्रकारको समय हुँदैन, समय खाइदिएको हुन्छ। त मत्तीको किताब 13 अध्यायमा यो कुरा याद गर्नुहोस्, यो चाहिँ एकदम गम्भीर कुरा हो मेरो निम्ति चाहिँ। म तपाईँहरू त भन्दिनँ, मेरो निम्ति चाहिँ मेरो लुगा फाटोभन्दा, मेरो घरभन्दा, मेरो बुढी छोराछोरीभन्दा, मेरो नोकरी धन्दा पातभन्दा, मेरो स्वास्थ्यभन्दा इम्पोर्टेन्ट चिज हो मेरो लागि। चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ म कर पनि लाउन सक्दिनँ। मत्तीको किताब 13 अध्यायको 19 पद र 19 पद पढिदिनुहोस् लु।
जब कसैले राज्यको वचन सुन्छ र त्यसलाई बुझ्दैन, तब त्यो दुष्ट आउँछ र जे कुरा उसको हृदयमा छरिएको थियो सो खोसेर लैजान्छ।
सुन्छ, बुझ्दैन, आउँछ, छरिएको थियो लैजान्छ।
यो उही हो जो बाटोतिर छरिएको।